नमस्कार साथीहरू, म हल्लनदाश डिग्री पास। डिग्रीमा त पास भएँ, तर रोजगारी पास भइनँ। अहिले क्रान्ति पास गर्न खोज्दैछु। आज म जेनजी आन्दोलनका उपलब्धिहरूबारे बोल्दैछु। उपलब्धि सुन्दा गाह्रो पर्छ, किनकि आन्दोलनपछि उपलब्धिभन्दा पनि भवनहरू बढी भत्किएका छन्। नेपालमा आन्दोलन भनेको चाहिँ डेभलपमेन्टका प्रोजेक्टको नतिजा जस्तै हो। सडक, पुल, सरकारी कार्यालय, नोटिस आउँछ। म त आन्दोलनमा गएर के देखेँ भने मन्त्रालय भवन ध्वस्त, नगरपालिका ध्वस्त, वार्ड अफिस ध्वस्त। अब हाम्रो गाउँमा कार्यालय खोज्दा गुगल म्यापले देखाउँछ, "This place has been permanently closed." राष्ट्रिय सम्पत्ति भन्दा पनि राष्ट्रिय सम्पत्ति ध्वस्त गर्ने स्किल नै हाम्रो राष्ट्रिय गौरव हुन लागेको छ। जेनजीले आन्दोलन भ्लग बनाउँछ। फर्स्ट our government अफिसको ढोका फोडियो, सेकेन्ड आवरमा विन्डो फुटाइयो, थर्ड आवरमा बोनस क्लिप मन्त्रीको फोटो चलाइयो। हामीले यति एफिसियन्ट डिस्ट्रक्सन देखायौँ कि वर्ल्ड ब्याङ्कले पनि रिपोर्टमा लेख्यो, "Nepal is world number one in fastest government property dismantling." अनि आन्दोलनले यस्तो माहौल बनायो कि कङ्ग्रेसका नेताहरूले आफ्नै घरका भित्तामा लेखे, "यो घर बिक्री भइसक्यो, कृपया नफोड्नुहोस्।" रामशरणले त आफ्नो घर बाहिर नोटिस टाँसिदिए, "यहाँ ग्रेन्ड फादरको फोटो मात्र छ, मेरो छैन।" आर्जु देउवालाई त आन्दोलनकारीहरूले रामधुलाई गरे। उनी पनि बोलिन्, "धोएर पठाउँछौ भने कम्तीमा रिनको डिटर्जेन्टले धुनु है, म त सेन्सिटिभ छु नि।" केपी ओली त यति स्ट्रेसमा परे कि फेसबुकमा लाइभ आउँदा पनि ब्याकग्राउन्डमा झ्याल नजिक बस्न डराए। उनले भन्न थाले, "मेरो पालोमा आन्दोलन थिएन, म त सबैलाई फ्रीमा जोक दिन्थेँ।" अनि आन्दोलनले चेस गर्दा केपी भाग्दै जाँदा उनको सेक्युरिटी गार्डले भन्यो, "सर, आपत्ति छैन, आन्दोलन ट्रेन्डिङमा छ, तपाईँ सेफ हुनुहुन्न, केही समयको लागि जमिन मुनि नै घरजम गर्नु।" आन्दोलन यति पावरफुल भयो कि अन्तमा पिएमको चेयर म्युजिकल चेयर खेल जस्तो भयो। बालेन फोन नउठाउने, हर्कलाई जेनजीले नपत्याउने, सागर धनगढीमै अल्झिने र अन्तमा जुन नाम कसमको एटेन्डेन्समा मात्र देखिन्थ्यो, सुशीला कार्की अचानक पिएम। सुशीला कार्की पिएम भएपछि जेनजीले सेलिब्रेसन गर्यो, "First female chief justice turn PM." त्यो दिन टिकटकमा ट्रेन्ड भयो, "Girl power, PM goals, Sushila forever." अनि केपीको मिम चल्यो, केपी बिफोर आन्दोलन लफिङ, केपी आफ्टर आन्दोलन प्याकिङ ब्याग। म हल्लनदासलाई पनि आन्दोलनमा भाग लिन गाह्रो पर्न थाल्यो, किनकि आन्दोलनमा पार्टिसिपेट गर्न सर्टिफिकेट चाहिने रहेछ। क्युआर कोड स्क्यान गर्नुहोस्, आन्दोलनमा आफ्नो।